एमसीसीमा कांग्रेसले डबल स्ट्यान्ड राख्दैन, सिधै एमसीसी पास गर्नुपर्छ गगन कुमार थापा। एमसीसी पारित गर्नुपर्ने कांग्रेस संसदीय दलको निर्णय। एमसीसी सम्बन्धमा धम्की दिएको होइन, प्रतिबद्धता स्मरण गराएको मात्र हो अमेरिका। एमसीसी टेबल गर्न सभामुखलाई भनिसकेको छु प्रधानमन्त्री शेरबहादुर देउवा। निर्वाचनमा हानि हुन्छ भनेर कांग्रेसले एमसीसीका बारेमा फरक कुरा गर्दैन गगन कुमार थापा। एमसीसी पास गर्नै पर्ने अडान। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा पनि नेकपा एमाले अवरोध कायमै राख्ने, एकीकृत समाजवादीले सांसदबाट एमसीसी अनुमोदन हुन नदिने, एमसीसी पास गर्दैमा अमेरिकाले सेना पठाएर हस्तक्षेप गर्दैन प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी टेबल गर्ने विषयमा प्रधानमन्त्री सहित तीन शीर्ष नेताबीच छलफल। देउवा, प्रचण्ड र नेपालको भेटमा एमसीसी पारित गर्ने भयो सहमति। माओवादीले बोलायो संसदीय दलको बैठक। देउवा, दाहाल र नेपाल बीचको छलफलपछि एमसीसी पेश गर्ने तीव्र तयारी। अन्तत माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले 3 करोड नेपालीमाथि गरे निकै ठुलो घात। सांसदमा एमसीसी टेबल भएमा माओवादी र समाजवादीले आफ्ना सांसदहरूलाई हिप नलगाउने। प्रचण्ड र माधव कुमार नेपाल सहमत हुनुहुन्छ। सांसदमा एमसीसी भोलि टेबल हुन्छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडो। एमसीसी बारे भरम चिर्न आफ्ना सांसदहरूलाई कांग्रेसको आग्रह। एमसीसी सांसदबाटै पारित हुने निकै ठुलो सम्भावना। 3 करोड नेपाली जनताहरू उर्लिँदै एमसीसी सम्झौता टेबल हुने, माओवादी केन्द्र र समाजवादीले समेत सांसदलाई हिप नलगाउने, भित्रभित्रै यति ठुलो सेटिङ। एमसीसी टेबल गर्न सभामुख अग्निप्रसाद सापकोटालाई भनिसकेको छु प्रधानमन्त्री शेरबहादुर देउवा। देउवा, दाहाल र माधव कुमार नेपालको छलफलपछि एमसीसी पेश गर्ने भित्रभित्रै यति ठुलो तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी नो एमसीसी भन्दै दर्शकबिन यो भिडियोलाई एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल हुने जानकारी दिएका छन्। मंगलबार सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सदनमा पेश गर्ने सहमति सत्तारूढ दलहरूबीच भइसकेको जानकारी दिएका छन्। यसैबीचमा सो बैठकले एमसीसी परियोजना सदनबाट पारित गर्ने सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। दलको बैठकपछि नेता शशाङ्क कोइरालाले प्रधानमन्त्री देउवाको भनाई उद्धृत गर्दै भने एमसीसी नेपालको हितमा छ, अन्य 9वटा देशमा चलिरहेको छ, त्यहाँ अमेरिकी सैनिक गएको छैन। एमसीसी पास गर्दैमा अमेरिकी सेना आउँदैन, हस्तक्षेप हुँदैन उनले बताएका छन्। बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उक्त बैठकमा एमसीसी टेबल गर्ने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा लागेका हुन्। प्रधानमन्त्री देउवाले भोलि संसदीय बैठक चल्ने वातावरण बनाउनको लागि सभामुख अग्निप्रसाद सापकोटालाई फोन समेत गरिसकेका छन्। स्रोतका अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी सम्झौता पास गर्नको लागि सहयोग गर्ने सहमत भइसकेको समेत भित्री रूपमा जानकारी बताइएको छ। दर्शकबिन, एमसीसीको बारेमा अझै ठूला नेताहरूले सेटिङ मिलाए तापनि साना नेताहरू आनाकानी गरेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता टेबल भए पास हुन नदिने नाटक गरेको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले संशोधन बिना एमसीसी पास हुन नदिने बताएका छन्। एमसीसी पास हुँदैन र पास गराउँदैनौँ, पास गर्ने वातावरण पनि बन्न दिँदैनौँ, एकीकृत समाजवादीका प्रवक्ता खतिवड़ाले भनेका छन्। हाम्रो पूर्ववत अडान अथवा छ, संशोधन बिना एमसीसी पास हुनै नसक्ने उनले जानकारी दिएका हुन्। प्रतिनिधि सभा बैठक बुधबार बस्दैछ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले बुधबारको बैठकमा एमसीसी टेबल गर्ने तयारी गरेको छ र घोषणा समेत गरेको हो। काङ्ग्रेसको मंगलबार बिहान बसेको संसदीय दलको बैठकले पनि एमसीसी अनुमोदनको लागि प्रतिनिधि सभा बैठकमा टेबल गर्न सहमति दिएको छ। यसै सिलसिलामा सत्तारूढ दल गठबन्धनमा रहेको एकीकृत समाजवादीले भने एमसीसी पास हुने वातावरण बन्न नदिने बताएको हो। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनमा हानि हुन्छ भनेर काङ्ग्रेसले एमसीसीका बारेमा फरक कुरा नगर्ने बताएका छन्। मंगलबार काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै महामन्त्री थापाले सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा आफूहरूले नगर्ने, एमसीसी कुनै पनि हालतमा पास गराएर छाड्ने गगन कुमार थापाले बताएका छन्। उनले एमसीसीका कारण चुनावमा हानि पुग्ने केही सांसदहरूले बताएको भए तापनि आफ्नो कर्तव्यबाट काङ्ग्रेस च्युत नहुने बताएका छन्। सरकारमा बस्दै गर्दा एउटा, प्रतिपक्षमा बस्दै गर्दा अर्को पोजिसन हामीले पनि लिने हो भने हामी अरू राजनीतिक दलभन्दा फरक हुँदैनौँ, गगन थापाले भनेका छन्। केही साथीहरूले निर्वाचनमा लाभ हानिको कुरा गर्नुभयो। निर्वाचनमा हामी होला भनेर हामी आफ्नो कर्तव्यबाट चुट हुँदैनौँ, एमसीसी कुनै हालतमा पनि पास गर्छौँ, उनले बताएका छन्। थापाले एमाले सत्तामा हुँदा पास गर्नुपर्छ भनेको र अहिले आएर एमसीसी पास गर्ने षड्यन्त्र हुन लाग्यो भन्दै उदेक लागेको बताएका छन्। केपी शर्मा ओलीले संसदमा पेश गरेको विधेयकलाई पारित गर्नु पर्यो भनेर भनिरहेका छौँ, तर सोही दलका प्रमुख सचेतक विशाल भट्टराईले एमसीसी पास गर्ने षड्यन्त्र हुँदैछ भन्नुभयो, यो उदेक लागेको उनले बताएका छन्। भोलिको सांसद बैठकमा एमसीसी पेश हुने सम्भावना रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमाले अवरोध गर्ने बताएको हो। प्रमुख प्रतिपक्षी दल एमाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध गर्ने बताएको छ भने एमाले विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहँदै रहेको भन्दै एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। बुधबार बस्ने सांसद बैठकमा सरकारले एमसीसी पेश गर्ने तयारी गरिरहेका बेला एमाले अवरोध गर्ने भएको हो। हामीहरूको माग पूरा भएको छैन, बुधबार बस्ने सांसद बैठक पनि एमाले अवरोध गर्छ, एमाले सांसद शेरबहादुर तामाङले बताएका छन्। एमालेको अवरोधका बीच पनि सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सम्झौता अनुमोदनका लागि पेश गर्ने सम्भावना रहेको उनले बताएका छन्। हाम्रो अवरोधकै बीच पनि सरकारले एमसीसी प्रस्ताव टेबल गराएर सभामुख सापकोटाले प्रक्रिया अघि बढाउने सम्भावना छ, सांसद तामाङले बताएका हुन्। आफूले पदमुक्त गरेका 14 जना सांसदको कारबाहीको सूचना जारी नगरे सभामुख सापकोटाले एमाले विभाजनमा भूमिका खेलेको भन्दै एमाले निरन्तर सांसदमा अवरोध गर्दै आएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू एमसीसी पास गर्न तयार रहेका छन्। यसको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, देउवा, दाहाल र माधव कुमार नेपाल बीचको छलफलपछि एमसीसी पेश गर्ने तीव्र तयारी थालिएको छ। नेपाली जनताहरू भने सडकमा ओर्लने समेत चेतावनी दिएका छन्। दर्शकबिन, तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री रहेका दुवै नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूलाई निकै ठुलो घात गरेका छन्। दर्शकबिन, एमसीसी अन्ततः पास गर्ने सहमत भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सांसदमा टेबल गर्ने विषयमा सत्तारूढ दल गठबन्धनभित्र सहमति बनेको बुझिएको छ। उच्च स्रोतका अनुसार पछिल्लो राजनीतिक घटनाक्रमपछि पाँच दलीय सत्ता गठबन्धनमा आबद्ध मध्ये चार दल एमसीसीलाई संसदबाटै टुङ्गोमा पुर्याउन सहमत भएको बताइएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपामा एमसीसी परियोजना सम्बन्धी प्रस्ताव सांसदमा टेबल गर्न सहमत भएका हुन्। तर गठबन्धनभित्रको एक घटक राष्ट्रिय जनमोर्चाले भने एमसीसीका विषयमा आफ्नो असहमति कायम राखेको बुझिएको छ। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनताहरूलाई धोका दिएका छन्। दर्शकबिन, यी नेताहरूको बारेमा तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, एमसीसी सांसदबाट अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति बनिसकेको छ। अब सांसदमा एमसीसी टेबल हुन्छ, बाँकी प्रक्रियामा दलहरूले आफ्नै ढङ्गबाट निर्णय लिन सक्छन् भने स्रोतले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनारायण श्रेष्ठले बुधबार सांसदको बैठक बस्नु अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी छलफल हुने जानकारी दिएका हुन्। उनले सोमबार सभामुखले डाकेको सर्वदलीय बैठकबाट बाहिरिँदै गर्दा एमसीसी बाट अगाडि बढाउने विषयमा सहमति भएको समेत जानकारी दिएका हुन्। सर्वदलीय बैठकको मुख्य विषय त संसद सुचारू गर्ने नै हो, तर बैठकमा एमसीसी पनि कुरा उठे सहमति बनाएर संसदमा लैजाने भन्ने विषयमा नेताहरू तयार हुनुहुन्छ। बैठकबाट बाहिरिँदै गर्दा श्रेष्ठले सञ्चारकर्मीहरूसँग बताएका हुन्। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले आफ्नो दल जनमोर्चा बाहेकका सत्ता गठबन्धनमा आबद्ध अन्य चार दल एमसीसीलाई संसदबाटै निर्णयमा पुर्याउन तयार भएको जानकारी दिएकी।